मान्छेलाई केही भयो भएन?
केही नछुने, केही पनि हस्पिटल लैछ।
मान्छेलाई केही भएको छैन? कतिजनाको के के भयो? हजुर,
एकजना पछाडि पाउनु
मान्छेलाई के
कुनै आछ, अब के भएको छ
भएन नि भने मतलब ऊ त भएको छैन नि, डेथ त भएन।
त्यो त भएको छैन। अब
यसरी एक्सिडेन्ट परेको छ स्कुटीमा चाहिँ एकजना हस्पिटलमा पनि लिएर गएको अवस्था देखिएको छ। र यो चाहिँ अहिले यहाँनिर अर्को तिन चारवटै बाइकहरू चाहिँ लडेको अवस्था पनि हामीले यहाँ देखाइरहेका छौँ। बसुन्धाराबाट चाहिँ यो यसरी अवस्था एकदमै दर्दनाक कन्डिसनमा भेटेका छौँ। यहाँ
मेलाई।
लडेको छ। हेर्नुहोस्, यो सवारी लापरवाही भनौँ या कसैको एक दुईजनाको गल्तीले गर्दाखेरि अरू पनि असरमा पर्छ। यो चाहिँ एक लेनबाट अर्को लेन, अर्काको लेनमा दौडिँदाखेरि यो एउटा चाहिँ यो नियम हेर्नु, अहिले हर्न बजाइयो जुन, त्यो चाहिँ एउटा धैर्यता भन्ने मान्छेमा टुटिसकेको छ। होइन, कारण के थियो हर्न बजाएर एउटा मान्छेमा एउटा जङ्गली पारै भन्छ, किनभने एउटा हर्नयुक्त बनाइसकेको काठमाडौँलाई एउटा हर्न बजाएर एउटा अलिकति यो पनि स्वाभाविक जस्तो लाग्दैन। यसरी यहाँ अहिले ट्राफिक पनि देखिरहनु भएको छ। त्यो सुरक्षित तरिकाले यात्रा गर्नुहोस्, सुरक्षित तरिकाले चलाउनुहोस्, नहतारिनुहोस्, मादक पदार्थ सेवन नगर्नुहोस्। यसले गर्दाखेरि अरू पनि आफू पनि एकदम दुर्घटनाग्रस्त पर्न सकिन्छ। त्यसबाट बचौँ भन्नको लागि मैले यो भिडियो बाइकमा आउँदा आउँदै मैले खिचेको छु। यो जनचेतनामूलक हो, यसमा एडिट गरिएको छैन खासै। र सुरक्षित तरिकाले यातायात चलाउँ, आफ्नो लेन अनुसार हिँडौँ। हेर्नुहोस्, यहाँ अस्तव्यस्त भएको भनौँ, मानिसहरू यसरी बेवारिसी अवस्थामा भइरहेको देख्न सकिन्छ। यो परेको देखिन्छ। दाइ, मान्छेलाई त केही भएको थिएन है? यसरी कोलाहल, शान्त तरिकाले दौडिरहेको माहौल यतिखेर ठ्याक्कै घडीमा देख्न सक्नुहुन्छ। 11 बजेको छ। 11 बजे लगभग अवस्था यो एकजना मैले अरू त्यति जानकारी त छैन। जस आफ्नो सुरक्षित तरिकाले गाडी चलाउनु, अरूको लेनमा नहिँड्नु, मादक पदार्थ सेवन नगरिकन गाडीहरू चलाउँदा अरू कारणले गर्दा पनि दुर्घटना हुन्छ। धन्यवाद।